हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
नमस्ते। आज चाहिँ म तपाईँहरू सामुन्ने एउटा लेटेस्ट न्युजको लागि उपस्थित भइसकेको छु। नेपालको कालापानी र लिपुलेको विवाद नटुङ्गिँदा नटुङ्गिँदै हाम्रो इटहरीमा, विराटनगर इटहरीमा भयो नराम्रो घटना। आफ्नै श्रीमतीले आफ्नै श्रीमानलाई नराम्रो तरिकाले त्यस्तो गर्नुभयो, हत्या गर्नुभयो। त्यो पनि कसरी गर्नु सक्नुभयो? हामीलाई पनि कस्तो मन छिरिङ्ग भएर आउँछ। अनि तपाईँहरूले देख्नुभएको छ, जनावर मान्छे हुन खोज्छ, जनावर मान्छे हुन खोज्छ, तर मान्छे जनावर भएको सुन्नुभएको छ? थाहा छ तपाईँलाई? सुन्नुभएको छैन भने हाम्रो जगत लामाबाट समाचार सुन्नुहोस्।
धरान 14मै घर भएका एकजना अर्धवैँसे पुरुष नाङ्गै अवस्थामा गणेश चौकको वासुदेव भट्टराई गाई गोठमा गाईलाई करनी गरिरहेको अवस्थामा सोमबार राति 8:30 बजेतिर स्थानीयले फेला पारेका थिए। स्थानीयले पक्राउ गरी प्रहरीलाई खबर गरेका थिए। ती पुरुषले पटक पटक गाईलाई करनी गर्दै आएको स्थानीयवासीले आरोप लगाएका छन्। आज पनि गाई गोठमा गाईलाई करनी गरिरहेको अवस्थामा स्थानीयले भेटेपछि उनलाई पक्राउ गरिएको हो। उनलाई इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ। उनको नाम भने खुलेको छैन। उनी भूतपूर्व प्रहरी पनि रहेको बताएको छ। धरान 14को नयाँ टोल निवासी उनी मानसिक रोगी भएको उनका आफन्तले बताएका छन्। बिहानैदेखि घरबाट निस्किएका उनी सोमबार राति यो अवस्थामा फेला परेको उनका आफन्तले बताएका छन्।
धन्यवाद प्रिय मित्र जगत लामा लेटेस्ट न्युजको लागि। तपाईँहरूलाई के कस्तो लाग्छ यो न्युज? आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि बजाउन नभुल्नुहोला। हामीले यो न्युज कर्पूरी अनलाइनबाट साभार गरिएको हो। यस्तै यस्तै लेटेस्ट न्युज अनि मनोरञ्जन अनि इन्टरटेनमेन्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।